जसरी सीतालाई अग्नि परीक्षा दिँदा क्लियर भनेको थियो, एकदम टेस्टेड ओके भएको थियो। यदि त्यस्तो अग्नि परीक्षा लिनुहुन्छ भने लिनुहोस् न मेरो अग्नि परीक्षा, के लिने, लिनुहोस्, आउनुहोस्, पहाडको 100 जना विद्वानहरू आउनुहोस्, डिबेटमा बस्नु, लिनुहोस् मेरो अग्नि परीक्षा। कहाँ लिने, कहिले लिने, डेट दिनुहोस्, म आउँछु। तर पहाड सकिएको छ, तराई सकिएको छ, डुवर्स सकिएको छ। हामी अहिले पनि दार्जिलिङ केन्द्रित त्यो माथिको थुम्कामा मात्रै राजनीति गर्दैछौँ। माथि त ओल्लो घर पनि गोर्खाको, पल्लो घर पनि गोर्खाको, तल्लो घर पनि गोर्खाको, माथिल्लो घर पनि गोर्खाको। त्यो डुवर्समा कसरी बाँच्दै होला नि गोर्खाहरू, जहाँ चाहिँ वरिपरि अरू पनि छन्। तराईमा कसरी बाँच्दै होला? म आज तपाईँ यहाँ जहाँ अन्तर्वार्ता मेरो घरमा लिँदै हुनुहुन्छ, वरिपरि अरूको बस्ती छ। हामीलाई कति गाह्रो छ यहाँ बोल्नु यो इस्यु। तपाईँहरू पहाड बसेर बोल्नु सक्नु भएको छैन, हामी मधेस बसेर बोल्दैछौँ यो कुरा। कति अग्नि परीक्षा लिने? आएर सुकुना काटेर यसरी बोलेर देखाउनुहोस् त, जसरी बजगाईं बोल्छ।